आज चाहिँ हामी आफ्नै गोठमा मजाले रमाइरहेका छौँ होइन। यो गोठमा चाहिँ हामी अब तयारी गर्दैछौँ भन्नु होइन, साँझको कार्यक्रम चाहिँ हामी तयारी गर्न गइरहेछौँ, जसमा चाहिँ आज हामीले चाहिँ कालो अरिङ्गाल काटेर चाहिँ चट्ट के गरिनेछ केटा?
फ्राई हानेर जुससँग हान्नेछौँ।
ल कालो अरिङ्गाल चाहिँ के भइरहेछ भने हाम्रो घरमा चाहिँ त्यहाँनिर चाहिँ पुरै सताउने खालको क्या चिल्ने, अनि यहाँनिर केटाकेटीहरू पनि निकै आउँछन्, अनि जहाँ चौतारा जस्तो छ त्यहाँनिर पनि आएर चिल्ने खालको पुरा त्यो भएर चाहिँ हामीले त्यसलाई हटाउनु पर्नेछ है। त्यो आज हामीले काटिनेछ। आज काटेर चाहिँ कालो अरिङ्गालको हामीले रमाइलो तरिकाले यहाँनिर पार्टी मनाइनेछ है। अनि केटा अब हामीले सामान तयार गर्नुपर्नेछ। सो साथीहरू हेरेर इन्जोय गर्नु होला। The vlog of experiment Bagdogra कालो अरिङ्गाल काटेको होइन।
यस।
बेलुका भइसकेको छ, राति भएपछि चाहिँ हामीले चाहिँ हरकत गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ हामीले जुटको बोरा चाहिँ एकदम खोजिसकेका छौँ र यसलाई चाहिँ हामीले अगुल्ठो पुल्टो बनाउनुको लागि चाहिँ है यसलाई चाहिँ च्याट्ट बाँसमा चाहिँ यो खालको लपेटेर चाहिँ गोलो बनाउनु पर्ने छ है। भरे चाहिँ धुवाँ र आगो चाहिँ खतरा निस्कोस्। अनि अघि गएर हामीले केरोसिनहरू पनि ल्याइसकेका छौँ। केरोसिन चाहिँ यहाँ ठक्क हालेपछि मजाले आगोको चुल्टो आउँछ है। यति टाइट गरेपछि त झर्दैन होला नि त होइन, कि झर्छ केटा हो?
झर्दैन होला।
सँगसँगै फेरि यस्तो टाइट क्लोज होइन नदेख। यतिखेर हामी पोइन्टमा आएको छौँ है। यो अरिङ्गाल चाहिँ कालो अरिङ्गाल हो। यसले चाहिँ पुरै दुःख दिइरहेको थियो नि त टोक्ने ओर्ने, किनभने यहाँनिर छ यो चाहिँ, यहाँनिर छ है साथीहरू, ट्याक्क देखिराख्नु भएको छ है। अनि यहाँनिर बस्ने ठाउँ थियो हाम्रो, यहाँनिर बस्दा फेरि चिलेर अस्ति यसलाई पनि फुलाइदियो, मुखै करियाको पनि मुख फुलाइदियो, यसको पनि हल्का चिलेको थियो अस्ति है। अनि यसले त गाई नै मार्छ अरे नि त। अब यसलाई चाहिँ हामीले चाहिँ ठ्याक्क पुल्टो बनाएको थियौँ अघि। यो पुल्टो बनाएर चाहिँ अब फेरि यसमा मट्टीतेल हालेर, कहाँ छ मट्टीतेल साथीहरू, मट्टीतेल पनि कस्तो महँगो भइसकेको छ अहिले है। अब यसलाई चाहिँ गर्नुको लागि तयार केटाहरू।
एकदम।
ल साथीहरू, अब चाहिँ हामी यसलाई काटेर खानेछौँ भुटेर है त। आजको यो हाम्रो अरिङ्गाल हन्टमा चाहिँ हाम्रो लाचे राजकुमार है, करिया, अनि हाम्रो मोटु, अनि यो हाम्रो केडी, सबजना तैनात भइरहेछौँ केटाहरू पुल्टो बोकेर है। एकदम चलाक चतुरको साथमा गर्ने केटा हो है, दाहिने बायाँ गर्ने होइन।
ओके।
अब यो गरिसकेपछि हल्ला होइन, चुपचापसँगले आगो लाउने को हो फेरि? राजकुमार हो।
यस मिस्टर राजकुमार।
ओके, राजकुमार डनले आगो त्यहाँ लाउँछ। यसको दुलो चाहिँ यतापट्टि छ हेरे भाइ, यता यसको दुलो हेर्नुपर्छ सुरुमा। ल अब चाहिँ मट्टीतेल लाइँदैछ यसलाई मजाले वरिपरि घुमाऊ, मोटो घुमाऊ, अझै रोटेसन देऊ, टुप्पामा देऊ, टुप्पामा। ऊ चुयो चुयो चुयो, छिटो गर्न, अलिक छिटोले चाहिँ पक्रिन, अलिक फुर्तीले चाहिँ पक्रिँदैन,
हालेको हालेको हालेको।
यता पनि ल्याऊ, यता त
अलिकति यस्तो यस्तो पारौँ होइन।
माथि नजा अहिले फेरि अलिक थाहा पायो भने सुइँको पायो भने आउँछ फेरि।
अझ हाल्नु, अझ हाल्नु।
अलिक डाउन गर ले,
यता त
यसरी सर हालिदिएँ। यता पनि हाल्न।
अझै हाल अझै हाल, माया नगर न यार, त्यसको लागि लिएर आएको त सबै।
चुनिन्छ, नचुने पर्ने।
टुप्पातिर हाल, टुप्पा, टुप्पामा भएको छैन, टुप्पामा टुप्पामा। ओह ल रातिको कारबाही एक्टिभिटी सुरु भयो अब।
खोइ त
ल ल ल ल ल ल साथीहरू,
छोड छोड छोड,
यताबाट यताबाट गोज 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 गोज, यताबाट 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 यताबाट।
छैन हौ त्यताबाट,
ल ल ल साथीहरू,
छैन भन्छ।
ल ल ल ल ल ल साथीहरू, यताबाट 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 यताबाट
त्यत्तिकै हानिदिइराख्नु, त्यत्तिकै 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 त्यत्तिकै
यताबाट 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 यता झर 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 यता।
त्यत्तिकै राख्नु
नछोडे नछोडे
उता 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 उता।
मोटु डन्ठा लिएर भुइँको उ गर्नु थाल।
दुलोतिर राख्नु नि त,
झर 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 झर।
डाउन गर, डाउन गर, डाउन गर। ल करिया चढाएर झिक्थ्यो अब।
आमा
त्यसलाई चाहिँ गर्नु हाल्यो अनि।
थाहा भन्नु
ए बोरा थप, बोरा थप केटाहरू।
काटिदिउँ।
काट्न कति भन्दो रहेछ काटिदिउँ भनेर।
ला छोड्यो भने कहाँ छोडेको त नि?
माछालाई जिउै कराउँछ।
ए मोटु त अनि यस्तो त छ नि। त्यो यता तान न, त्यो मोटरतेलमा आइसक्यो। साथीहरू भुइँभरि झरेछ यो चाहिँ। यो माउहरू पनि खानुहुन्छ।
माउ चाहिँ सबै ढल्यो।
अनि स्पेसली यहाँनिर छ है साथीहरू। ल यहाँबाट निकाल्दैछौँ हामी। अब यहाँ छ अनि यहाँ छ। ल यहाँ चाहिँ यत्रो भएछ बच्चाहरू चाहिँ है, सबै झारेछ केटाहरूले चच्चा बनाएर।
सब बच्चा
माउ हो त्यसमा आउँछ नि।
त्यो उतालो चाहिँ त भाँडा।
बच्चा छुटेन है त।
यो चाहिँ स्पेसल है साथीहरू। ल टन्नै रहेछ त होइन बच्चा त्यहाँ।
टन्नै छ त।
बच्चा जति उता हाले उयो हाल्छ है त्यहाँ माउ जति
ल करि यसको निकाल,
उहाँले।
ल यसको निकाल। यो चाहिँ सुपर अर्ग्यानिक हुन्छ नि फेरि, यस्तो डाइट हुन्छ यसमा चाहिँ फेरि। साफ बच्चा राख्दै गरेको
बच्चा राख्दै ल्याउँदै।
यो जति पनि ढाकेको एरियामा चाहिँ फेरि बच्चाहरू छ। यसलाई चाहिँ ठ्याक्क टुपीमा पक्रिँदै त्यो गर्दै निकाल्नुपर्छ क्या। एकैचोटि तिनवटा आयो, यत्रो भइसक्यो। ल
यता म त यतिको पनि खाइदिन्छु नि त।
तिमी त खाइहाल्छौ नि जे पनि। अनि
होइन, दुधै दुध हुन्छ क्या, हेर्नु ल।
दबाई।
पुरा स्टेप स्टेपमा रहेछ नि त यहाँ, 4 स्टेपमा है, पुरा भरिभरि रहेछ। यहाँ पनि छ, बिस्तारो दिनुपर्ने हुन्छ। ठ्याक्क पक्रेर
डढेको बनाएर
केला छ केटाहरू,
त्यसले सक्नु आँट्यो।
सकियो खोस्टा खोस्टीहरू। ल
कहाँ भुइँमा पो झऱ्यो।
ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ लगभग 1 किलो जस्तो चाहिँ पक्रिने सफल भयौँ है। यो चाहिँ भुटेर खानुपर्ने छ मजाले। अनि यहाँ पनि छ अर्को, योभन्दा अलिक छिप्पेको छिप्पेकोहरू चाहिँ यसलाई पनि दिनुपर्ने छ है। ल केटा भयो नि सबै। रातको समयको हन्टिङ है। अब यहाँनिर चाहिँ यसलाई हल्का त्यो बाहिरको यसको कसहरू चाहिँ हामी फ्यालेर टक्क धुइधाइ गरेर चाहिँ मुनि मुनिको तरलाई चाहिँ चोखो निकालेर चट्ट गर्नुपर्ने छ। अब चाहिँ लगभग दुधको दुध पानीको पानी यस्तो भइसकेको छ है। मजाले यहाँनिर दामी सफा भयो। यो चाहिँ सरुट तरिकाले अब ट्याक्क लाएर यसलाई मजाले भुट्नुपर्छ अब केटाहरू। ल ल साथीहरू, अब हामी यहाँनिर चाहिँ हाम्रो गोठको उसमा पकाउनु ठाउँमा चाहिँ पकाउनुको लागि चाहिँ एकदम टक्क रेडी छ। र हाम्रो त्यही ठुटे कराई नै जिन्दाबाद छ है। ठुटे कराईमा हामी टक्क भुट्नेछौँ यसलाई अब।
यतिमा फ्राई हुन्छ त्यो। सुरु भइसकेको छ हाम्रो आजको बारुला कुकिङ। झुसे बारुला अरे, हाँच्छु खाए बाँच्छु खाए क्या केटा हो, झुसे बारुला होइन। अब चाहिँ दामी हुन्छ। अब है मोटु, मोटुले चाहिँ खान्छ झन्, स्पेसल चाहिँ यो हुन्छ। जङ्गल माउन्टेनतिर होइन, अनि त्यसको भन्दा रिभर साइडतिर हामी कुद्दा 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 भयौँ। आज रिलिफ, फुल्ली रिलिफ हुन्छ। र आज हामीले आफ्नै गोठमा चाहिँ मजाले रमाइलो गर्दैछौँ। यहाँनिर चाहिँ बेलुका भइसक्यो चौतारी कार्यक्रम है। त्यसको बादमा फेरि हाम्रो लोकल कोदोको सुपसँग यसको हुन्छ कारबाही। अब सुरुमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ होइन ठुल्ठुलो चिजलाई चाहिँ अलिकति स्पेसल फ्राई दिँदैछौँ। यो डल्लो परेछ, डल्लो नपर्न हौ, पसिना पसिना छुटिसक्यो यसको। दाउरा चिसो भएछ हौ केटाबार, पानी परेको परेछ, दाउरा चिसो भएर बल्नै गरेछ हौ। ल साथीहरू, छिप्पेको चाहिँ अब मजाको फ्राई भयो। वाउ, स्पेसल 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 दामी। ओभर दियो त यसले त फ्लेभर त। यो अलिक बच्चाहरूलाई चाहिँ नि अलिकति हामीले यसमा छ ल तेल अलिक धेर हालेर चाहिँ च्याट्ट मजाले दिनुपर्ने हुन्छ है। अनि मजाले रातो भएर चाहिँ चुरुम चुरुम हुन्छ। अहिले चाहिँ प्याज र हामीले चाहिँ खोर्सानी मात्र यहाँ पुऱ्याउँदैछौँ है। धेरै मसला पनि हाल्दा मजा आउँदैन। वा, यो चाहिँ सबसे टेस्टीवाला है। भएर बेला ल हालिदिउँ अब। वान बाइट रेडी गर्दैन नतर्किन तर्केर तर्केर
चलाउन हुन्छ भनेर।
डाइरेक्ट हालिदिउँ नुन र यो यति हो यसको मसला है। ल दामी छ त साथीहरू। ल वा है, यो त आनन्द बसिरहेको छ, चाहिन्छ चिज पनि गर्दैन त। आउँछ न ओइ, धेरै चलाउनु पनि फुट्छ होला फेरि है। त्यति राखिदिउँ होला एकछिन। साह्रो छ होला है डर त। ल।
साथीहरू यसले कलर छोडिसकेको छ, रातो रातो हुँदैछ है, कोही कोही रातो छ, कोही कोही। ल अब चाहिँ लगभग तयार भयो साथीहरू, ल निकाल्दैन ल चराक्कसँग ल दामी।
यो भात मात्र दुख्छ।
ल साथीहरू, गाउँले तरिकाले आज हामीले खाने भयौँ है। ट्याक्कै यहाँनिर चाहिँ यो ठुलो खालको है, अनि यो चाहिँ सानो खालको, अनि यहाँ टक्क जुससँग हामीले खाँदैछौँ। कागती ल्याइस् ल, यहाँ च्याट्ट काटेर गर्दा भयो।
इलो त दाइ।
ल साथीहरू, अब चाहिँ हाम्रो जुसको साथमा चाहिँ सब टकाटक भइसकेको छ। ल रेडी हो केटाहरू?
रेडी।
ल अब हामी सुरु गरौँ ल। जुस पकडा केटाहरू एउटा एउटा।
Okay okay.
ल साथीहरू, आजको साम है बारुलाको नाम।
Cheers.
ल सुरुलाई हामी ठुलोबाट हान्नु सुरु गर्छौँ है, ठुलोबाट। ल टेस्ट यहाँबाट हुन्छ रोटेसनमा। ल दामी है
Super.
यो ठुलोवाला चाहिँ लाइक झिङ्गे माछा टाइपको क्या, क्लाउन फिस टाइपको, दामी। ल साथीहरू, बिहाइन्ड the cinema हाम्रो नम्दु भाइले पनि मलाई धेरै हेल्प गरेको थियो खिच्नुमा, अनि टेस्ट गर्छ। टेस्ट बताइदिएँ यहाँ बसेर,
दामी छ त।
कस्तो टेस्ट भन्दैन त?
यो बच्चाभन्दा त यो माउ ठिक छ।
मिठो लाग्यो।
झिङ्गे जस्तो।
तैँले पनि यो हान्दैछस् नि होइन?
हान्दैछु।
ल यो तेरो है। ल ओके, मोटु टेस्ट अब मोटुलाई टेस्टी गरेर गराउँदो यो वाला।
सेम झिँगे माछा जति टेस्ट।
ल लाछ टेस्ट। राजकुमार साथीले पनि टेस्ट हान्दैछ अब।
साँच्ची झिँगामा जम दामी हुँदो रहेछ त है।
दामी। ल त पनि खालु पक्री। अब टेस्ट गर्छौँ हामी सानोवाला होइन, यो लार्भा टाइपको हुन्छ नि, यसलाई चाहिँ टेस्ट हान्छौँ है। यो चाहिँ सबैभन्दा टेस्टी हुन्छ जस्तो लाग्यो। वाउ, यो चाहिँ सोल सार्नु
साँच्चै हो त? खोइ म पनि हानिदिउँ।
दामी छ। पक्री लाथे
सुपर।
घाँटीमा अड्किन्छ कि क्या हो, घाँटीमा अड्किन्छ कि क्या हो
स्याम्पिङ अड्किँदैन।
टाइपको रियाक्सन हुन्छ नि केटीको क्या, त्यही दिएको मैले। उसको पनि फेरि रियाक्सन छ नि फेरि।
स्याम्पिङ
साथीहरू यो चिजहरू चाहिँ है धेर खानु नसक्ने रहेछ, अलिकतिले नि अलिकति न्याक्कै टाइपको है। अनि ओभर यसमा फेरि डाइट पनि हुन्छ होला। अनि यो चाहिँ फेरि लाइक झिँगे माछा जस्तो, यो चाहिँ अलिकति टेस्टी, जुन चाहिँ यो बच्चाहरू चाहिँ धेरै मजाले खानु नसक्ने रहेछ। र हामी स्टिल यहाँनिर खाँदैछौँ है मजाले। मोटो पनि खाने अझै
भयो।
ओभर के यो चाहिँ यसले चाहिँ टिस बनाउने क्या।
के हुने हाल क्या मोटुलाई पनि धेरै धेरै तिमीले त्यो बच्चा धेरै नखाऊ, अब यसमा ओभर डाइट हुन्छ, तिमीलाई उयो हुन्छ।
ऊ घोबटायो।
तिमीले माउ माउ खाऊ बरु, माउ जस्तो खाऊ है त्यहाँ यो माउ ल
सबैले खानु पर्यो है।
तिमी खाऊ माउ, अरूले बच्चा खान्छ, तिमीलाई बच्चा धेरै नखाऊ।
म सक्दिनँ नि,
यो त्यही हो जिन्दगी सर र कोदोको झोलमा है। ऊ पसिना आइसक्यो मोटेलाई नि, हुन त मोटेलाई पनि नदिनु पर्ने थियो कोदोको झोल, अब बेलुका भएपछि अब खान्छु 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 भन्छ, भुँडी दुख्यो भरि के दुख्यो भरि के दुख्यो भनेर।
गरिबी
ठिकै छ अलिकति खाओस् भनेर।
अलिअलि ओखती
आफै अब ऊ त्यति साह्रो उयो गर्छ नि त।
भन्दैन नि, यो कस्तो ओखती एक बोतल पिएपछि देखिन्छ पार्वती।
यता त कुरै नगरौँ, यता त कुरै नगरौँ ल है, कुरा नगरौँ यता त के हो सास्ते गन्धले।
ऊ त झन् 60 भयो,
अब यता भन्दा पनि फेरि यहाँ फेरि राजा छ है, फेरि आम्बो राजा, यो राजा 60को राजा यहाँ छ, 60, यहाँ फेरि 60को राजा छ है।
अन्त नामै के हो, नामै के हो त?
60 दिनमा 120
120 हो।
120 पनि उसलाई त कहाँ पुग्छ, हल्लिँदैन पनि यु पनि हुँदैन नि।
नामै राजकुमार होइन।
अन्त नामै राजाको छोरालाई कस्तो हुन्छ होइन?
अब यसको घर चाहिँ माथि अब जोरथाङमा छ, अब यसले हामीलाई लान्छु लान्छु भनिरहेछ है। त्यसको बादमा आउँदैछौँ हामी जोरथाङ है, छिट्टै आउँदैछौँ। अनि उसको फ्यामिलीलाई पनि भेट्छौँ होला, घरमा सायद यसलाई पर्खेर बसिरहेको होला है, होइन हो कि होइन? लाने कि नलाने हामीलाई?
अँ होला। ए जाउँ न, जाने हो।
ल ओके, सरप्राइज पनि हुन्छ, उसको फ्यामिलीको लागि पनि सरप्राइज हुन्छ, किनभने हामी अचानक जाँदाखेरि त्यो अर्कै टाइपको हुन्छ नि। नगएको चाहिँ जोरथाङ नगएको चाहिँ जे होस् आफ्टर लकडाउन पछि भनेपछि कति आफै क्यालकुलेट गर्नु
एक साइड।
4 वर्ष।
2-4 वर्षहरू भयो। अनि उसले उसको बुढी छोडेको पनि 4 वर्षहरू भयो, टोटली चाहिँ छोडेको होइन, तर यहाँ आएर बसेको बसेछ।
तर कसरी चाहिँ हो 4-4 वर्षसम्म यार बुढीको माया नलागेको? अरू त यार एक दिन पनि बुढी भेट्न पाएन भने मर्नु खोज्छ, तर कस्तो यार
ए भाइ चोखो माया हो, चोखो माया हो किन? चोखो माया नि जहिले पनि चोखै हुन्छ है, बुझ्यौ? तिमीले पनि त्यो विचार गर्नु नि फेरि कि कतिवटा माया छ मोटुको भन्दै नि त।
दावाले त उसो भए बिहे गरेपछि त घरै नछोड्ने रहेछ नि दाइ, होइन?
होला नि
हो र?
हो।
त्यही त, अन्त त्यो हामी तिमी त अनि कहीँ जानु, यहीँ बसेको बसी गर्ने हो त।
अनि अनि कहाँ छोड्ने हो त, बल्ल बल्ल पाएको बुढी
त्यो ल अन्त हामी जस्तै हुनुपर्छ त।
गोजीमा हालेर हिँड्नु, कहीँ हिँड्नु पर्छ
यसो होइन, सु
गोजीमा कहाँ झोला सिलाउने झोला पोको पार्ने हिँड्ने नि।
ल यहाँ हाम्रो कुकुरले चाहिँ खान्छ खान्छ। ल आइज बाटोले आइज त, चाख त आइज ल खा त, मनपर्छ कि पर्दैन तँलाई?
खाँदैन होला त्यो त, खानु त
ए
खा।
खानु पर्ने हो।
बाटुलीले
आम्बो हाम्रो बाटुलीले पनि खाइदियो है।
सबै खाइदिन्छ।
ल बाटुले पनि अलिक पङ्ग्रिन्छ कि यसलाई पनि दिनुपर्छ, किनभने हामीले खाइसकेको छैन नि त्यो, अझै यहाँ छ नि त, यत्रो छ अझै, अलिअलि खाँदै हुन्छ। पर्खे पर्खे तँलाई पनि ल ल खाइदे बहिनी। ल ल
ए म त जोड हानिदिन्छु, यो त एक्लैलाई मायासरी बेलुका भएछ टट्ट यस्तो मलाई के रोक्थ्यो हो।
त्यही राजकुमार नाम भने चाहिँ राजाको छोरा भने
इन्डियन पो हान्नुपर्छ त हौ। छ्याक्स भने त्यो ओपर जान्छ नि हौ, थाप्न तिमी त एट म एक्लै खानुपर्ने। हेर्नुहोस् है तपाईँहरूले, मैले त
तँ आफै राजा भनेको होइन, खा न अनि।
दुई बोतल म एक्लै हानिदिँदा पनि मलाई मातेको छुइनँ, राम्रोसँग बोलेको छु।
मातेको छैन अनि तेरो आँखा र जिब्रोले बोलिरहेको छ लतर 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 गरेर।
अब मेरो बोली नै यस्तो हो, भोलि माते भनेर भन्छ ल, भोलि पनि भने बिहानै माते भन्छ सबले। अन्त मेरो बोली नै यस्तै हो, त्यो बोल्ने मान्छे हो, त्यो नै बोलिन्छ।
अनि त उसलाई भन्दैन तेरो फ्यामिलीलाई के खबर छ, के सन्देश छ?
के ए मेरो छोराछोरीलाई के को सन्देश, अब छोराछोरीसँग भेट्नु।
छोराछोरी होइन, ऊ तेरो बुढीलाई भनेको हौ।
ए बुढीलाई किन ए इन्दिरा राई,
जोरथाङको के अरे तेरो बुढीको नाम? ल इन्दिरा बहिनी कि इन्दिरा भाउजू हो?
अब भाउजू नै होला नि त।
ल ल भन्दै नि त उहाँको लागि केही खबर भन्दै नि त।
खबर के भन्नुहोस्, अब आउँदैछु होइन।
धेरै धेरै माया छ, रातभरि सिरानी चेपेर सुतिएको छु होइन।
ठिक भने ओके भने तिम्रो सम्झनामा होइन।
लिन जाने हो हामी, नेपाली लिएर आउँ ल गएर।
जानु पऱ्यो नि त अब,
जाने हो नि यार,
अनि नजाने हो त सबै होइन।
जाने हो।
ल ओके, त्यसो भए यही खबर छ है।
एउटा सुँगुर बोकेर जाने हो त।
हामी छिटै आउँदैछौँ होइन जोरथाङमा लिनु हाम्रो माछावाला राजकुमारको फ्यामिलीलाई।
पर्खेर बस्नु होला। ल ल साथीहरू सक्यो अब चाहिँ रैसी खाएको खाएकै छ है।
बल्ल शान्ति भयो।
के हो त्यो अजिङ्गरले सास फ्यालेको कि त्यो तानेको?
हो अन्त यस्तो खानुपर्छ, खाएपछि ए खायो।
के खबर दिने अरे मोटु, के खबर दिने भाउजूलाई?
हजुर भाउजूलाई त्यही हो, अब भाउजूको यादमा सिरानी चेपेर सुतिरहन्छ। अब छिटै लिन आउँछु भनिराख्नु भएको छ। हामी सबैलाई लिएर जाने भन्नुभएको छ होइन, जाने हो ढोल ढ्याङ्ग्रो बजाउँदै।
त्यही त जानुपर्छ जस्तो अब अन्तिम सटार्ने है। यो जुस हो,
ल सबै पोको पारौँ भाइ।
तर माथि मलाई सम्झेर च्याप्छु सिरानी।
जुसले चाहिँ हल्का रमाइलो बनाउँछ। सक्यो केटा हो?
सक्यो दाइ, फिनिस्ड।
ल साथीहरू है, अहिले यो टक्कै सकियो है। यस्तो दामी, यति रमाइलो है। र यो चाहिँ अलग्गै हामीले आज रमाइलो फिल गऱ्यौँ, किनभने यो चाहिँ अब डाइट पनि भन्छ नि एउटा होइन, त्यही हो। लोकल स्टाइलमा हामीले आज लोकल तरिकाले नै भ्लग प्रस्तुत गरियो पुरै टोटली नाइटको है। अनि साँझ पखदेखि सुरु गरेको अहिले लगभग 10हरू बज्यो। अनि हामीले अब कस्तो मजाले टन्नै भयो क्या, टन्नै भयो है, अलिकतिले नै न्याक्कै हुने खालको होइन केटाहरू?
ल टप हो,
ल अब जानुपर्छ ल केटाहरू।
ओके
ल आज चाहिँ मोटु चाहिँ हाम्रोमा सुत्छ होइन। अब केडी र करिया एन्ड राजकुमार चाहिँ यहाँदेखि नजिक नजिकै छ, उनीहरू चाहिँ अब घर जान्छ। मोटु चाहिँ अलिक परसम्म जाँदाखेरि ल्याफाक ल्याफाक जाँदाखेरि जहिले पनि एउटा कुकुरले खेदाइरहेको हुन्छ उसको चाकमा टोक्ने गरी।
हो।
अनि उसलाई चाहिँ यहाँ सुत भनेको आज। अब हाम्रो घरमा अलिकति खानासाना पाकेको छ होला, अन्त खाना खाने अवस्था त छैन, मोटुले खायो भने खुवाउने हो
कुकुरले नै I love you भन्छ क्या हो।
म त खाँदिनँ अब त,
र केटाहरूले खायो भने खुवाउने हो। त्यसको बादमा चाहिँ अब अर्को भिडियोमा चाहिँ हामी अर्को भिडियोको रिसर्चमा छौँ है। अर्को भिडियो कस्तो प्रस्तुत हुन्छ त्यो हेर्दै गर्नुहोला है। अनि जानुभन्दा अगाडि चाहिँ है, यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब च्यानल एक्सट्रिम बागडोडा है।
वेटिङ गर्दै गर्नु होला।
यसरी नै हामी अर्ग्यानिक भिडियोहरू र नयाँ नयाँ किसिमको भिडियोहरू चाहिँ लिएर आउने नै छौँ, तपाईँहरूलाई फुल इन्टरटेन दिने नै छौँ है। तबसम्मको लागि thank you for watching us, thank you for joining us है। अर्को भिडियोमा भेटौँ है। See you on next vlog है त।
Bye bye, good night.
Bye bye.